दर्शकवृन्द, दरबारमार्ग क्षेत्रमा सरकारले निषेधित क्षेत्र घोषणा गरिसकेपछि राजावादीहरूको आन्दोलन सिधै बालुवाटारतर्फ मोडिएको छ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। सिधै प्रधानमन्त्री कार्यालयतर्फ जाने भनेर उहाँहरू अघि बढिरहनु भएको छ।
पसिना त के यहाँ गोली पड्काएर जम्मै उसले रगतको पक्ष गर्छ भने पनि राजा नल्याई छोडिन्न।
संयमता अपनाएर शान्तिपूर्वक हाम्रो आन्दोलन सफल होस् भन्ने चाहना छ। जब राज्यले यसरी पेल्दै जान्छ भने भोलिको दिनमा यसरी हामी यो राज्यको जुन दमनलाई हामी सहर चाहिँ बसिँदैन हामी यसमा।
यिनीहरूले गणतन्त्र कसरी ल्याएका हुन् भन्ने सबैलाई प्रष्ट थाहा छ। 17,000 नेपालीको बलिदानबाट गणतन्त्र आएको हो। बलिदान नभनौँ, यिनीहरूले मारेका हुन् नेपाली दाजुभाइलाई एक आपसमा लडाएर मारेर आज गणतन्त्र ल्याएर किन के उपलब्धि भयो?
राजावादीहरूले नारायणहिटी दरबार क्षेत्रमा आन्दोलन गर्ने भनिसकेपछि सरकारले त्यस क्षेत्रमा निषेधित क्षेत्र घोषणा गरेको कारणले सरकारलाई एउटा कायरको संज्ञा यहाँ आन्दोलनकारीहरू दिइरहेका छन्।
जहाँ आन्दोलन गर्छु भन्दै हुनुहुन्छ, सरकारले त्यहाँ निषेधित क्षेत्र घोषणा गर्दैछ।
यो भने सरकारको कायरतापन हो, यो डराएको हो, यो
क्षेत्र तोड्ने प्रयास चाहिँ हुँदैन तपाईँहरूबाट।
तोड्ने प्रयास हामी तोड्न पनि सक्छौँ। अहिले हाम्रो यो महासभा बढ्दै गएपछि हामी तोड्न पनि सक्छौँ। त्यो
तपाईँ राज संस्था नल्याइकन घर नफर्किने हो।
अब हाम्रो प्लान त्यही छ, हामीले राज संस्था ल्याएर जसरी हुन्छ लडेर हुन्छ कि मरेर हामी राष्ट्रको लागि लड्न र मर्न तयार छौँ।
साथीले महसुस गरेका छौँ कि प्रहरी साथीले एकदम कमजोरी भूमिका खेलिदिनु भएको छ। हामी शान्तिपूर्ण लागेका छौँ, हामीलाई सम्पूर्ण साथीहरूले सहयोग गरिदिनु होला।
त्यो एकदम त्यो सरकार डराएको हो, नडराएको भए हामी नेपाली होइन, राजा हो भन्न पाउँदैनौँ। राजालाई आज हुल्छन् भनेर डरायो सरकार।
कता बढ्दैछ यो आन्दोलन, कता जाँदै हुनुहुन्छ?
यो हाम्रो बालुवाटार जाने कुरा छ आज।
बालुवाटार भनेको प्रधानमन्त्री निवास हो क्या हो?
प्रधानमन्त्री निवास नभएर त्यही एरियामा जाँदैछौँ हामी।
नारायणहिटीमा त छेकिदियो तपाईँलाई।
अब नयाँ छेका छ, तर हामी जान्छौँ, एक दिन अवश्य जान्छौँ त्यहाँ पनि।
भनेको तपाईँले जहाँ जहाँ आन्दोलन गर्छु भन्दै हुनुहुन्छ, सरकारले त्यहाँ निषेधित क्षेत्र घोषणा गर्दैछ।
यो भने सरकारको कायरतापन हो, यो डराएको हो, यो हाम्रो शक्ति बढ्दै गएर उनीहरूको डरपोक पनि देखिएको हो। अब यसमा हामीलाई कुनै आपत्ति छैन, यो देश उपत्यकाभरि लगाए पनि हामीलाई कुनै आपत्ति छैन, हामी गर्छौँ।
कति दिन जनतालाई छेक्छ? तथ्याङ्क हेर्दाखेरि त अस्तिको हिजोको आजको तुलना गर्दाखेरि के छ सर सहभागिता तपाईँहरूको?
सहभागिता हामीले देख्दा त उत्साहित देखाएका छौँ। अस्ति भन्दा हिजो अलिकति कम हो कि देखेको, तर आज हाम्रो उपस्थिति एकदम राम्रो छ। अब यो दिन प्रतिदिन यो आन्दोलन हो, यो हाम्रो निरन्तर चल्ने हो, यो हाम्रो दिन प्रतिदिन अब यो बढ्छ, फेरि बढ्दै जान्छ।
क्षेत्र तोड्ने प्रयास चाहिँ हुँदैन तपाईँहरूबाट।
तोड्ने प्रयास हामी तोड्न पनि सक्छौँ। अहिले हाम्रो यो महासभा बढ्दै गएपछि हामी तोड्न पनि सक्छौँ। त्यो
भनेको अहिले चाहिँ थोरै छ भनेर डराउनु भयो।
थोर्ने कुरा होइन। अहिले हामी अब यो जुन निषेधाज्ञा गरेको छ हाम्रो, अहिले हामीले संयमता अपनाएको छौँ। हामीले अहिले कुनै कसैसित पनि हामीले हिंसा या तडक भडक हामीले कसैले पनि चाहेको छैन। हामी सकेसम्म संयमता अपनाएर शान्तिपूर्वक हाम्रो आन्दोलन सफल होस् भन्ने चाहना छ। जब राज्यले यसरी पेल्दै जान्छ भने भोलिको दिनमा यसरी हामी यो राज्यको जुन दमनलाई हामी सहर चाहिँ बसिँदैन हामी यसमा।
पक्कै पनि तपाईँहरूको सन्देश बालुवाटार पुगेपछि के दिन खोज्नु भएको हो खासमा?
यो हामीले सरकारलाई दबाब नै हो, यो सबभन्दा हामीले दिने भनेको दबाब नै हो राज्यलाई। यो गणतान्त्रिक सरकारलाई हामीले दबाब नै दिने हो हाम्रो। यो हामी यो व्यवस्था भ्रष्ट व्यवस्थाको जबसम्म अन्त्य हुँदैन तबसम्म हामी यो दबाब निरन्तर दिइरहेको छौँ हामी यसको।
गणतन्त्र यति बलियो छ कि डगमगाउँदैन भन्दै हुनुहुन्छ फेरि गणतन्त्रवादी नेताहरू।
अब यो डराउनु भन्नु त उनीहरूको त अहिलेको गतिविधिबाट त्यसै देखिरहेको छन्। तपाईँको यहाँ अहिले सुरक्षाकर्मी हेर्नुहोस्, यो हामी यति सुरक्षाकर्मी देखाएको छ कि राखेको छ कि त्यहीँबाट थाहा हुन्छ कि यो डगमगाएको हो कि होइन भन्ने कुरो त्यसैदेखि प्रश्न छ नि यहाँबाट।
जग हल्लिएको हो।
जग होइन, हल्ली होइन, अब यो त सब ढलिसक्यो, अब ढलीवाला भइसक्यो, ढलिसक्यो। यो त अस्ति प्रधानमन्त्री केपी ओलीको वक्तव्यबाटै थाहा पाइसक्यो कि उनीहरू यो ढलिसक्यो। केपी ओलीले जुन प्रधानमन्त्री जस्तो व्यक्तिलाई जुन हामी काठमाडौँ कब्जा गर्नु भनेर जुन कार्यकर्तालाई निर्देशन दिनुभयो, यो नै उहाँहरूको यसबाटै थाहा भइसक्यो कि उहाँहरूको गणतन्त्रमा कति कमजोर छ र कायरता छ भन्ने कुरो थाहा भइसकेको छ।
सर, अलिकति तितो लाग्छ, मैले सोध्नै पर्छ जनताको प्रश्न, कतिपयको प्रश्न, किनकि एउटा बाटो छ, शान्तिसँग पनि ल्याउन सकिन्छ, 84मा जाने, 2/3 ल्याउने, संविधान संशोधन गर्ने, राज संस्था राष्ट्रपतिको ठाउँमा ल्याउने सजिलो छ नि भन्दै हुनुहुन्छ कि कतिले।
हजुर ल भन्नुहोस्। त्यस्तो 62 आन्दोलनमा पनि यो बहुमत ल्याएर फालेको होइन, यो गणतन्त्र आएको होइन, यो आन्दोलनबाट फ्याँकिएको। हामी पनि आन्दोलनबाट हामी यो राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ। हामी
यिनीहरूले त मान्छेले मारेर ल्याएको हो।
आन्दोलन नै अन्तिम विकल्प।
एकदम हाम्रो विकल्प अन्तिम विकल्प भनेको आन्दोलन नै हो। हामी आन्दोलनबाट यो राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ हामी।
दर्शकबिन, शान्ति बाटिकाबाट दरबार मार्गतिर अगाडि बढिरहेको यो राजावादीहरूको आन्दोलन जुन जुलुस थियो, र्याली थियो, अहिले नेपाल प्रहरीले प्रज्ञा भवनतिर अगाडि फर्काएको छ। अहिले यो आन्दोलन चाहिँ प्रज्ञा भवनतिर अगाडि बढिरहेको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, धेरै मात्रामा प्रहरी प्रशासन अहिले यहाँ उपस्थित छ र उहाँहरूले यो बाटो छेकेर चाहिँ जुन निषेधित क्षेत्र घोषणा गरिएको थियो हिजो निषेधित क्षेत्र घोषणा गरिसकेपछि त्यो क्षेत्रमा चाहिँ उहाँहरूलाई प्रवेश गर्न नदिकन प्रज्ञा भवन कमलादीतिर उता जुलुस अहिले लागिरहेको छ र उहाँहरू आज बालुवाटारतिर अगाडि बढिराख्नु भएको छ। र
मेरो नाम महेन्द्र विष्ट हो, म कैलालीदेखि आएको हो।
कैलालीबाट कहिले आउनुभयो?
हजुर, म अस्ति 14 गते राति आएको, 15 गतेदेखि आन्दोलनमा उभिरहेका छौँ हामी।
15 गतेदेखिको लागि कहिले फर्किने?
अब चाहिँ यो आन्दोलन सकेर नै फर्किने भन्ने हाम्रो योजना छ। सबै राष्ट्रवादी साथीहरूले अब राष्ट्रको लागि लड्नुपर्छ भन्ने पनि छ। राष्ट्रको लागि युवाहरू नलडेर अरू को लड्न सक्छन्? हामीले लड्यो भने मात्र यो आन्दोलन सफल हुन्छ। र यो यिनीहरूले गणतन्त्र कसरी ल्याएका हुन् भन्ने सबैलाई प्रष्ट थाहा छ। 17,000 नेपालीको बलिदानबाट गणतन्त्र आएको हो। बलिदान नभनौँ, यिनीहरूले मारेका हुन् नेपाली दाजुभाइलाई एक आपसमा लडाएर मारेर आज गणतन्त्र ल्याएर किन के उपलब्धि भयो? हामी जनताले के पायौँ आखिर? हाम्रो करोडौँ युवाहरू आज विदेशमा अलपत्र परिरहेको छ। यिनीहरूले हाम्रा बिउबालाई बेचेर हिजो अस्ति नै 50 लाख दैनिक गृहमन्त्रीले खाएको चारोतर्फ प्रकारमा आइरहेको छ।
ल ठिक छ, यो विभिन्न व्यतिथिहरू होला, व्यतिथिहरू हटाउनु र त्यसको लागि राज संस्था पुनर्स्थापना हुनु, राज संस्था पुरा भएपछि त्यो चमत्कार होला, यस्तो केही नहोला भन्ने आशामा हुनुहुन्छ तपाईँ युवा?
यस्तो त चमत्कार त एकैदम कुनै पनि काम हुँदैन, तर यो व्यथितिको अन्त्य हुन्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने एउटा प्रधानमन्त्रीले एउटा राजनीतिक दलले
अहिले पनि ल्याउन सकिन्छ नि सर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री।
अहिले यिनीहरूले कहाँ मानिराखेका छन् त? मान्दैनन् त यिनीहरूले। यिनीहरूले माने भए त हामी यत्रो आन्दोलन गर्ने त आवश्यकता नै थिएन नि।
तपाईँ राज संस्था नल्याइकन घर नफर्किने हो?
अब हाम्रो प्लान त्यही छ, हामीले राज संस्था ल्याएर जसरी हुन्छ लडेर हुन्छ कि मरेर हामी राष्ट्रको लागि लड्न र मर्न तयार छौँ।
धन्यवाद।
एउटा प्रश्न सर, माओवादीले पनि प्रत्यक्ष कार्यकारी भन्दैछ, तपाईँहरूको र माओवादीको एजेन्डा मिलेको हो सर?
अहिलेसम्म उहाँ 3 पल्ट प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँले अहिलेसम्म त्यो प्रस्ताव किन ल्याउनु भएन संसदमा? अहिले अब संसद सरकारभन्दा बाहिर गइसकेपछि अनि यो प्रस्ताव ल्याएर हुन्छ, जनतालाई एउटा बेकुफ बनाउने कुराहरू भइरहेछ।
यो आक्रोश किन छ जनतामा अहिले?
लेखकलाई जनताको सामुन्नेमा ल्याउने, जनताले जे कारबाही गर्छ गर्छ, त्यो यिनीहरूले छानबिन गर्यो भने त लुकाइहाल्छ।
दरबारमार्गमा आन्दोलन गर्ने भन्नुहुन्थ्यो, निषेधित क्षेत्र घोषणा गरिदियो, किन गर्यो सरकार?
गरिदियो, डराएर,
डरायो
सरकार डरायो, डरायो, काम्यो।
सरकार काम्यो। अब कति दिन चल्छ यो आन्दोलन?
सधैँ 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 चल्छ।
अन्तिम कहाँ गएर रोकिन्छ? कहाँ गएर रोकिन्छ?
यो सबै नफालेसम्म हो,
हो, राज संस्था आएपछि पनि यिनीहरूलाई फाल्ने,
यिनीहरूलाई फाल्ने होइन, यिनीहरूलाई केही गर्नु पर्दैन, यिनीहरूलाई यही बजार डुलाउने हो, चार पाता मुडेर बजार डुलाउने हो, केही पनि।
अब यो राज संस्था त जसरी भए पनि यो महिना नआए अर्को महिना भए पनि हामी यत्तिकै जारी गरेर 75-77 जिल्लाका दाजुभाइ दिदीबहिनी आउनलाई एकदम उहाँहरू इच्छुक छ र आउँदै हुनुहुन्छ। सबैजना जम्का भेट हुँदैछ हाम्रो।
ल्याउने कसरी? हिजो दरबारमार्ग नारायण हिटी अगाडि तपाईँहरू प्रदर्शन गर्ने भन्नुभएको थियो, आज निषेध क्षेत्र घोषणा गरिदिनु भयो।
अनि त्यो होइन भने त्यो सरकार कायर हो कि होइन?
अब कहाँ
त्यो कायर भएर गरे हो कि होइन?
डरायो?
डरायो त्यो एकदम, त्यो सरकार डराएको हो। नडराएको भए हामी नेपाली होइन, हाम्रो अधिकार छैन त्यहाँ बसेर हामीले केही काम गर्न पाउनु पर्दैन, राजा हो भन्न पाउँदैनौँ। राजालाई आज हुल्छन् भनेर डरायो सरकार, त्यो एकदम डरायो, त्यो डराउँछ। अब हामी राजा जसरी पनि हिन्दू राष्ट्र राजा ल्याउने नै, हामी ल्याउने नै हो, ल्याउँछौँ नै सबै नेपाली
अनि आज त अब तपाईँहरूलाई नारायण हिटी अगाडि गर्न नदिए पनि तपाईँहरू यहाँबाट घुम्दै नक्साल हुँदै बालुवाटार प्रधानमन्त्री निवासतिरै जाने रे नि त।
जाने। हामी एकदम प्रधानमन्त्री निवासै जाने र घेर्ने। प्रधानमन्त्री भन्दैमा यो अन्याय अत्याचार जनतै बेच्नु त होइन नि त, जनतालाई बिक्री गर्ने। अनि एउटा गृहमन्त्री भने त उहाँ त एउटा सबै गृहमन्त्री हो नि,
भनेपछि तपाईँहरूको जमात देखेर सरकारले निषेध क्षेत्र घोषणा गरे गरे हो।
गरेकै हो। हाम्रो जमात देखेर आजको हाम्रो कार्यक्रम अर्कै ठाउँ सारी गरिदिएकै हो। अस्ति पनि उसको गणतन्त्र दिवस थियो, अस्ति पनि उसले हतपत उसको सकेर हामीलाई ठाउँ दिएकै हो। ऊ डराएकै हो, ऊ कायर भएकै हो।
अब कसरी अगाडि बढ्छ दिदी तपाईँहरूको आन्दोलन? किनकि घाम यत्तिका तपाईँको 30 डिग्रीभन्दा माथि सेल्सियसमा यसरी सडकमा उत्रिनु पर्ने बाध्यता छ, कसरी अगाडि बढ्छ? अझै आउनुहुन्छ, थाक्नुहुन्न
हामीलाई यो घामको मतलब छैन। हेर्नु कति युवा भाइहरू हेर्नु त यसरी आउनु भएको छ। हामीलाई घामको पानीको हामीलाई केही मतलबै छैन। हामी जेसुकै हुँदा पनि कति दाजुभाइ दिदीबहिनी अझ गाउँ गाउँबाट, बस्ती बस्तीबाट, जिल्ला जिल्लाबाट उहाँहरू आउँदै हुनुहुन्छ र आउनुहुन्छ। हामी चाहिँ एकदम राजा ल्याउन र हिन्दू राष्ट्र कायम गर्न नगरिकन हाम्रो यो आन्दोलन रोकिँदै रोकिँदैन।
छन् दिदी? अहिले कति ठाउँमा तपाईँहरूको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर यो गीतहरू बजेर तपाईँहरू झन् जुरुक जुरुक उफ्रिरहेको देखेँ। यो गीत चाहिँ त्यति बेला बनेको थियो जति बेला राज संस्था थियो, राज संस्था हटाउनु पर्छ भनेर आन्दोलन गर्ने ती नेताहरूले यो गीतलाई उठाउँथे त्यतिखेर, अहिले पनि यही गीत
होइन हामीले त्यस्तो कुरै नगर्नु। गाउँ गाउँबाट उठ, बस्ती बस्ती उठ भने त उसमा राष्ट्रिय गानमा पनि थियो होइन र? पहिला राजा हुँदा राष्ट्रिय गानमा पनि थियो त्यो गीत हो। तिनीहरूले चोरे हो नि त हाम्रो गीत, चोरेको नि, राष्ट्रिय गानको गीत हो नि त यो।
चोरे पसिना चुहिरहेछ, तैपनि तपाईँ
हो पसिना त के, यहाँ गोली पड्काएर जम्मै उसले रगतको पक्ष गर्छ भने पनि राजा नल्याई छोडिन्न। हामी त यत्तिकै नखटिकन हामी खट्छौँ, हामी पानी आए पनि हट्दैनौँ। भाइहरू छाता ओढेर आउनुहोस्, हामी बिना छातामा हामी यत्तिकै आन्दोलन गरेर हामी नारायणी राजा छिराउँछौँ, छिराउँछौँ, छिराउँछौँ।